आजको यस भिडियोमा हामी सूचनाको हक, जसलाई अंग्रेजीमा भनिन्छ राइट टु इन्फर्मेसन है, हो यो सूचनाको हक भनेको के हो र यो नेपालको संविधानमा चाहिँ सूचना हकको बारेमा के कस्तो व्यवस्था रहेको छ लगायत सूचनाको हकको बारेमा र यसको कार्यान्वयनको बारेमा हामी पढ्नेछौँ। र यो सबैले जान्नुपर्ने विषयवस्तु हो, तर यो हामीले भिडियो बनाइरहेका छौँ कसलाई भन्दाखेरि मेनली चाहिँ जो अहिले कक्षा 12 मा सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा पढिरहनु भएको छ उहाँहरूको एकाइ 8 संविधान र नागरिक सचेतनामा यो टपिक पढ्नुपर्नेछ र स्पेसली उहाँहरूको लागि हामीले डिजाइन गरेका हौँ, तर सामान्य नागरिकले पनि जान्नुपर्ने विषयवस्तु चाहिँ यो हो है। र योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले यही च्याप्टरबाट के के पढ्यौँ त भन्दाखेरि जस्तो नेपालमा तीन खालका सरकार हुन्छन्, सङ्घीय सरकार, स्थानीय सरकार र अर्को के हुन्छ प्रादेशिक सरकार। यो तीन खालका सरकारहरूको गठन प्रक्रिया हामीले पढेका थियौँ। त्यसैगरी यो तीन खालको सरकारको अथवा तीन तहको जुन यो सङ्घ, प्रदेश र स्थानीय तह छन्, यी तीनटा तहको अन्तर सम्बन्धको बारेमा हामीले पढेका थियौँ। त्यसैगरी यिनीहरूको काम कर्तव्य अधिकारको बारेमा पनि हामीले पढेका थियौँ र त्यसैगरी मौलिक हकको बारेमा पनि पढेका थियौँ है। नेपालको संविधानको धारा 3, सरी माफ गर्नुहोला, भाग 3 को धारा 16 देखि धारा 46 सम्म चाहिँ मौलिक हकको व्यवस्था गरिएको छ। नेपालको संविधानको भाग 3 हो, त्यसैगरी धारा 16 देखि धारा 46 सम्म चाहिँ मौलिक हकको व्यवस्था गरिएको छ। 31 वटा मौलिक हकहरू रहेका छन् र त्यो 31 वटा हकहरू मध्ये एउटा हक हो सूचनाको हक, जुन चाहिँ धारा 27 मा रहेको छ है। धारा 16 देखि धारा 46 सम्म चाहिँ हाम्रो मौलिक हकको व्यवस्था गरिएको छ र त्यो 16 देखि 46 भित्रमा धारा 27 मा, आर्टिकल 27 मा है, धारा 27 मा चाहिँ यो सूचनाको हकको व्यवस्था गरिएको छ। यो याद गर्नुहोला। सूचना हकको बारेमा हामीलाई यदि प्रश्न सोधेको केसमा चाहिँ हामीले के भन्नु पर्यो, नेपालको संविधानको भाग 3 धारा 27 मा चाहिँ सूचना हकको व्यवस्था गरिएको छ र यो नेपालमा नागरिकले पाउने एउटा मौलिक हकको रूपमा यसको व्यवस्था गरिएको छ भन्नुपर्छ। अब वास्तवमा यो सूचनाको हक यानि कि राइट टु इन्फर्मेसन भनेको के हो त भन्ने कुरा चाहिँ अब बुझौँ है त। राइट टु इन्फर्मेसन भनेको तपाईँको कोही साथीको फेसबुकको पासवर्डको इन्फर्मेसन चाहिँ थाहा हुनुपर्छ भन्ने राइट भन्न खोजेको होइन है। यो कस्तो इन्फर्मेसनको चाहिँ राइटको कुरा गर्दैछ भन्दाखेरि सूचना हक भनेको के हो भन्दाखेरि चाहिँ सार्वजनिक निकायमा हो, कुनै पनि सार्वजनिक निकायमा रहेका सार्वजनिक महत्त्वको सूचना माग्ने र पाउने अधिकारलाई सूचनाको हक भनिन्छ। सार्वजनिक महत्त्वको सूचना माग्ने र पाउने, माग्न पनि पाउनु पर्यो र त्यो सूचना पाउनु पनि पर्यो, मागेर मात्र पनि भएन नि त, पाउनु पनि पर्यो। सो सार्वजनिक निकायमा रहेका सार्वजनिक महत्त्वको सूचना माग्ने र पाउने, सूचना माग्ने र सूचना पाउने अधिकारलाई सूचनाको हक भनिन्छ। र यो 1 मार्क्सको क्वेसनको लागि एकदम इम्पोर्टेन्ट छ। यस्तो क्वेसनहरू सर्ट क्वेसनमा हामीलाई सोध्न सक्छ। अब संविधानले चाहिँ कस्तो व्यवस्था गरेको छ त हो, त्यसको बारेमा पनि छलफल गरौँ। अघि भर्खर हामीले भनेका थियौँ नेपालको संविधानको भाग 3 धारा 27 मा चाहिँ सूचना हकको व्यवस्था गरिएको छ। यो एउटा मौलिक हक हो र प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको, आफ्नो यानि कि आफ्नो पर्सनल वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ। र हरेक नागरिकलाई चाहिँ सार्वजनिक महत्त्वको कुनै पनि सूचना छन् भने त्यो चाहिँ माग्न पाउने र त्यो सूचना पाउने त्यो हक चाहिँ सबैलाई हुन्छ। तर पनि छ नि त, सबै कुरा पाइन्छ त पाइँदैन। तर कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचनाको जानकारी दिन बाध्य पारिने छैन। कानुन बमोजिम गोप्य राख्नुपर्ने केही कुराहरू चाहिँ, केही सूचनाहरू चाहिँ गोप्य राख्नुपर्ने हुन सक्छ। ती गोप्य जुन चाहिँ जस्तो राष्ट्रको सुरक्षाको लागि केही सूचनाहरू गोप्य राख्नुपर्ने हुनसक्छ हो, त्यस्ता सूचनाहरू जसलाई पनि दिन मिल्दैन हो। सो कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचनाको जानकारी दिन बाध्य पारिने छैन। त्यस्ता सूचनाहरू चाहिँ दिन बाध्य पारिने छैन, नत्र सार्वजनिक महत्त्वको सूचना चाहिँ सबै नागरिकले माग्न पनि पाउने र सूचना पाउनु पनि पर्ने व्यवस्था चाहिँ नेपालको संविधानमा गरिएको छ र यो मौलिक हक पनि हो र धारा 27 मा यसको व्यवस्था गरिएको छ। मानिलिउँ तपाईँलाई कुनै एउटा सार्वजनिक निकायमा सूचना प्राप्त गर्नु छ। अब त्यो सूचना प्राप्त गर्नको लागि चाहिँ प्रक्रिया के छ त, कसलाई गएर भन्ने त, जस्तो त्यो कार्यालयमा जानुभयो कसलाई गएर भन्ने, कसरी सूचना प्राप्त गर्ने भन्ने कुरा हो। अब हामी कुरा गर्छौँ सूचना प्राप्त गर्ने कार्यविधि है। पहिला सुरु त के गर्नु पर्यो भने सूचनाको माग गर्दा सूचना प्राप्त गर्नुपर्ने कारण खुलाई, सूचना प्राप्त गर्नुपर्ने कारण खुलाई है, रिजन किन यो सूचना माग्दै हुनुहुन्छ त, त्यसको कारण खुलाई सम्बन्धित सूचना अधिकारी समक्ष निवेदन दिनुपर्ने। तपाईले पहिला सुरु के गर्नु पर्यो, सम्बन्धित सूचना अधिकारीलाई चाहिँ एउटा निवेदन दिनु पर्यो। त्यो निवेदनमा चाहिँ मलाई यो यो खालको सूचना यो कारणको लागि चाहिएकोले यो सूचनाहरू प्रदान गरिदिनु होला भनेर सूचना अधिकारी हुन्छन्, ती सूचना अधिकारीलाई तपाईले निवेदन दिनु पर्यो है। त्यो निवेदन दिइसके पछाडि चाहिँ उनको जिम्मेवारी हुन्छ। अब जस्तो मानिलियो तपाईलाई एनइबीसँग रिलेटेड केही सूचना प्राप्त गर्नु छ, हो एनइबीसँग रिलेटेड सूचना प्राप्त गर्नु छ भने तपाईले एनइबीको सूचना अधिकारीलाई सम्पर्क गरेर, सूचना अधिकारी भनेको मान्छेको नाम होइन है, थर चाहिँ अधिकारी, नाम चाहिँ सूचना होइन नि है, यो एउटा पोस्ट हो है। सूचना अधिकारी जो हुनुहुन्छ उहाँलाई चाहिँ तपाईले निवेदन दिनु पर्यो। अब तपाईले मलाई यो कारणको लागि चाहिँ सूचनाको आवश्यकता परेको हो भनेर जुन तपाईले निवेदन दिनुहुन्छ नि सूचना अधिकारीलाई, अब सूचना अधिकारीले हेर्छन्, पढ्छन्, हो पढिसके पछाडि चाहिँ तत्काल उपलब्ध गराउन सकिने प्रकृतिका सूचना भए तत्काल र तत्कालै उनले सूचना प्रदान गर्न सक्ने अवस्था भए र ती सूचनाहरू एभाइलेबल छन् भने तत्कालै प्रदान गर्नुपर्छ तपाईलाई। उपलब्ध गराउन नसकिने प्रकृतिको सूचना भए, कुनै सूचनाहरू चाहिँ अन the spot, ल अहिले निवेदन अहिलेको अहिले दिन नसकिने अवस्था हुन सक्छ नि त, त्यसलाई खोज्नु पर्ला अथवा के गर्नु पर्ला हो, तत्काल दिन नसक्ने अवस्था भएमा हो, त्यस्ता प्रकृतिका सूचना भएमा निवेदन प्राप्त भएको मितिले 15 दिनभित्र निवेदकलाई सूचना उपलब्ध गराउनु पर्ने र यदि तत्काल उपलब्ध गराउन सक्ने खालको सूचना भए तत्काल उपलब्ध गराउनु पर्यो र तत्काल उपलब्ध गराउन नसक्ने खालको त्यस्तो खालको सूचना, त्यस्तो प्रकृतिको सूचना छ भने चाहिँ निवेदन प्राप्त गरेको सूचना अधिकारीले निवेदन प्राप्त गरेको, तपाईले निवेदन दिनुभयो भने त्यो निवेदन प्राप्त गरेको 15 दिनभित्र चाहिँ त्यो सूचना उपलब्ध गराइसक्नु पर्नेछ। र यो तत्काल सूचना उपलब्ध गराउनु नसकिने अवस्था भयो भने चाहिँ तत्काल सूचना उपलब्ध गराउन नसकिने भएमा सोको जानकारी कारणसहित तुरुन्त निवेदकलाई गराउनु पर्ने। जस्तो तपाईले सूचनाको लागि निवेदन दिनुभयो, तत्काल दिन नसकिने अवस्था आयो भने तपाईलाई जानकारी दिनुपर्छ र किन अहिले तत्काल दिन नसकेको हो त त्यसको कारण पनि खुलाउनु पर्छ र 15 दिनभित्र चाहिँ तपाईलाई त्यो सूचना उपलब्ध गराइनेछ। त्यसै गरी है कसैको जीव ज्यानको सुरक्षासँग सम्बन्धित सूचना माग गरेको रहेछ भने, जस्तो कसैको जीव ज्यानको सुरक्षासँग रिलेटेड केही कुरा, केही सूचना रहेछ हो, त्यो सूचना अन the spot दिएन भने कसैको ज्यानै जान सक्छ, यस्ता प्रकृतिका सूचनाहरू रहेछन् भने हो 24 घण्टाभित्र निवेदकलाई उपलब्ध गराउनु पर्नेछ र 24 घण्टाभित्र नै त्यो सूचना चाहिँ निवेदकलाई उपलब्ध गराउनु पर्नेछ। यो सूचनाको हक र यसको कार्यान्वयनको लागि चाहिँ एउटा आयोगको स्थापना गरिएको छ। त्यो आयोगको नाम हो राष्ट्रिय सूचना आयोग है। जस्तो निर्वाचन आयोगको काम के हुन्छ भन्दाखेरि निर्वाचन सम्पन्न गराउने हुन्छ हो, त्यस्तै सूचना हक जुन मौलिक हक हो, जुन संविधानले व्यवस्था गरेको एउटा मौलिक हक हो, यसको लागि है यसको संरक्षण, सम्वर्धन र प्रचार प्रसार गर्न चाहिँ राष्ट्रिय सूचना आयोगको स्थापना गरिएको हो है। यो चाहिँ एउटा राम्रो आयोग हो जसले चाहिँ सूचना हकलाई चाहिँ के गर्छ, संरक्षण गर्छ, सम्वर्धन गर्छ र प्रचार प्रसार पनि गर्ने गर्दछ। यो आयोगले है अब संरक्षण गर्ने, सम्वर्धन गर्ने र प्रचार प्रसार गर्ने त गरिहाल्यो हो सूचना हकको बारेमा। त्यसै गरी यो आयोगले पुनरावेदन सुन्ने र उजुरी उप निर्णय गर्ने अधिकार राख्दछ। जस्तो तपाईले सूचना पाउनु भएन, जस्तो सूचना अधिकारीलाई तपाईले के गर्नुभयो भन्दाखेरि कुनै निवेदन दिनुभयो, सूचना पाउनु भएन, तपाईले के गर्न सक्नुहुन्छ, कार्यालय प्रमुख समक्ष उजुरी दिन सक्नुहुन्छ है। तपाईको निकायको सूचना अधिकारीले चाहिँ हामीलाई यो कारण खुलाएर हामीले सूचना माग गरेका थियौँ, तर सूचना हामीले प्राप्त गर्न सकेनौँ उहाँले, अथवा पूर्ण रूपमा प्राप्त गर्न नसके पनि आधी मात्रै, आंशिक रूपमा मात्रै हामीले सूचना प्राप्त गर्यौँ, पूर्ण रूपमा पाएनौँ, अथवा तपाईँलाई चित्त नबुझेको खण्डमा चाहिँ तपाईँले राष्ट्रिय सूचना आयोगमा पनि जान सक्नुहुन्छ है। अब सजाय सम्बन्धी व्यवस्था, सूचना पाउनु भएन भने, अब कसैले तपाईँलाई सूचना दिएन भने के गर्ने त? अब त्यो सूचना नदिने जो अधिकारी छन् उनलाई के कस्तो सजायको व्यवस्था गरिएको छ भन्दाखेरि चाहिँ सार्वजनिक निकायको प्रमुख सूचना अधिकारीले समयमा दिनुपर्ने सूचना बिना कारण समयमा उपलब्ध नगराई ढिला गरेमा, यानि कि बिना कारण, कुनै कारण नै छैन, विदाउट एनी रिजन त्यो सूचना दिन ढिलाइ गरेमा अथवा नदिएमा है, जति दिन ढिला गरेको हो प्रतिदिन रु 200 को दरले निजलाई जरिवाना हुने र जति दिन ढिला गरेको छ प्रतिदिन 200 रुपियाँ जरिवाना हुन्छ। जस्तो 10 दिन ढिलाइ गर्यो भने 10 इन्टु 200 भनेको कति भयो, 2000 रुपियाँ, 2000 रुपियाँ जरिवाना हुने व्यवस्था छ। 60 दिनभित्र विभागीय कारवाही गर्नुपर्ने व्यवस्था छ र 60 दिनभित्र विभागीय यानि कि त्यही डिपार्टमेन्टले नै के गर्छ, उनलाई कारवाही गर्ने भयो। त्यसै गरी अर्को व्यवस्था के पनि छ भन्दाखेरि चाहिँ आयोगले आयोगको निर्णय नमान्नेलाई, जस्तो राष्ट्रिय सूचना आयोगले केही निर्णय गर्यो, त्यो निर्णय नमान्नेलाई रु 10,000 जरिवाना र सूचना अर्को प्रयोजनका लागि उपयोग गर्नेलाई 5देखि 25,000सम्म जरिवानाको व्यवस्था समेत गरिएको छ। र सूचनाको चाहिँ अर्कै प्रयोजनको लागि प्रयोग गरिएको खण्डमा चाहिँ 5देखि 25,000सम्म जरिवानाको व्यवस्था गरिएको छ।